NepalNews.com. News from Nepal as it happens.
व्यवस्थापिका संसदले विभिन्न चारवटा अध्यादेशहरू पारित गरेको छ। सोमबार बसेको संसदको बैठकले उक्त अध्यादेशहरू पारित गरेको हो। आज पारित भएका अध्यादेशहरूमा सुपुर्दगी अध्यादेश 2069, सङ्गठित अपराध निवारण अध्यादेश 2069, नेपाल स्वास्थ्य सेवा चौथो संशोधन अध्यादेश 2069 र निजामती सेवा तेस्रो संशोधन अध्यादेश 2069 रहेका छन्। उक्त अध्यादेशहरूमा सरकार बाहिर रहेका दलका सभासदहरूले अस्वीकार गर्न पनि प्रस्ताव पेश गर्नुभएको थियो। तर उक्त प्रस्तावहरू संसदले बहुमतका आधारमा अस्वीकार गरेपछि उक्त अध्यादेशहरू पारित भएका हुन्। सुपुर्दगी अध्यादेश सम्बन्धित गृहमन्त्रीले पेश नगरी स्वास्थ्य मन्त्रीले पेश गरेपछि एकीकृत माओवादीका सभासद रामनारायण बिरारीले विगतको परम्परा बसाल्न भन्दै सभामुखको ध्यान आकर्षण समेत गराउनु भएको थियो। विगतमा संविधान सभा विघटन भएपछि सरकारले राज्य सञ्चालनका लागि आवश्यक करिब 2 दर्जन बढी अध्यादेशहरू जारी गरेको थियो। दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भइसकेपछि गठित संसदले उक्त अध्यादेशहरूलाई पारित गर्नुपर्ने हुन्छ। संसदले विभिन्न अध्यादेशहरू पारित गरेको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.